हेलो साथीहरू, यहाँहरू सबैलाई नमस्कार। आज हामी आफ्नै बारीमा छौँ, आफ्नै भन्दा पनि मेरो बारीमा चाहिँ।
हजुर हजुर।
म सधैँ अरूको चाहिँ उत्पादनलाई देखाउने मान्छे, आज मेरो आफ्नै उत्पादनलाई म देखाउन गइरहेको छु। मसँग एकदम कृषिमा पोख्त भएका भाइ खुमानन्द ओली हुनुहुन्छ। आज मेरो बारीलाई चाहिँ भिजिट गराउन ल्याएको छु मैले। खास गरी उहाँले चाहिँ अब के अनुभव छ सेयर गर्ने कुरा छ, अनुभव साटासाट गर्ने कुरा छ होइन। अनि मेरो ब्याकग्राउन्डमा मेरो भाइ, यिनको चाहिँ अब यो विशेष गरी मेरो सहयोगीको रूपमा यिनले ठुलो भूमिका खेलिरहेका छन् यो उत्पादनमा चाहिँ। म यहाँ नभएको बेलामा उनले चाहिँ टेक केयर गर्ने उनको काम भइरहेको छ। खास गरी मैले चाहिँ यो उत्पादन अकबरे खुर्सानीलाई मैले पनि लगाएको छु। म आज तपाईँहरूलाई मेरो अकबरे बारी चाहिँ देखाउने छु। मसँग टर्की ओखर छ, त्यसपछि कागती छ, यहाँ देखिराख्नु भएको छ, किवी छ मसँग।
किवी।
यो चाहिँ मेरो बारी हो है। टर्कीको फल पनि छ, म तपाईँलाई देखाउने छु। मैले चाहिँ फर्स्ट टाइम अनुभव गर्न पाइरहेको छु कृषिमा। खास गरी पेसागत हिसाबले अलिकति मिडियाकर्मी भएको हुनाले म कृषकको छोरो भए पनि प्रत्यक्ष रूपमा मैले कृषि विषयमा चाहिँ अनुभव लिन पाइरहेको थिएन। यसपालि चाहिँ म अलिक बढी खटिरहेको छु कृषिमा र अनुभव पनि गरिरहेको छु। आत्मनिर्भर उत्पादनको कुरा जो चलिरहेको छ, खास गरी कृषि प्रधान देश भनेर हामी यो देशलाई नामाकरण गर्ने गर्छौँ। यदि हामी सबै युवाहरू कृषिमै आत्मनिर्भर हुने हो भने हामी देश विदेशमा चाहिँ भौतारिनु पर्ने अवस्था छैन। यही सन्दर्भमा मलाई के लाग्छ भने थोरै कृषि गरिसकेपछि बजार व्यवस्थापन नहुँदाखेरि युवाहरू निरुत्साहित हुने र विदेश पलायन हुने एउटा खालको समस्या त छ नै। त्यो एउटा यहाँको व्यवस्था भनौँ अथवा एउटा बाध्यता भनौँ होइन। हामीले यो उत्पादन गरेको वस्तुभाउलाई बजारीकरण गर्ने सवालमा केही समस्या भएका बावजुद पनि अब धेरै युवाहरू चाहिँ विदेशिनु पर्ने एउटा बाध्यता होला। तर पनि हामीले उपाय खोज्नुपर्छ, देशमै उपाय खोज्नुपर्छ भन्ने नै मलाई लाग्छ। फजुल समयलाई हामीले चाहिँ कृषिमै उपयोग गर्न सक्यौँ भने आत्मनिर्भरताको एउटा चाहिँ दिगो आधार चाहिँ यो बन्छ भन्ने मलाई लाग्छ होइन खुम भाइ?
हो, एकदम।
खुमनको त एकदमै राम्रो चाहिँ छ, खुर्सानी पनि राम्रो छ, त्यसपछि उनको नर्सरी छ। तपाईँहरूलाई भन्दा अगाडिको भिडियोमा पनि हामीले देखाएका छौँ। अकबरे खुर्सानी पनि लगाउनु भएको छ, साथसाथै अब उहाँको चाहिँ अन्य बिरुवाहरू, नर्सरी बिरुवाहरू पनि छ। बुद्ध चित्त होइन, खास बुद्ध चित्त हो कि बोधिचित्त हो, यो के हो यो नाम?
हजुर, बोधिचित्त, तर बुद्ध चित्त भन्दैछ।
खास नाम चाहिँ बोधिचित्त रहेछ, तर यसलाई चाहिँ अलि अपभ्रंश भएर बुद्ध चित्त भन्नेतिर गएको रहेछ जस्तो लाग्यो होइन।
हो।
अनि त्यसको बेर्ना चाहिँ एकदमै बिक्री गरेर राख्नु भएको छ भाइले, राम्रो चाहिँ त्यसको एउटा चाहिँ चर्चाको विषय पनि छ बोधिचित्तको बिरुवा। त्यसपछि उहाँबाटै मैले आज खुर्सानी ल्याएको छु। मसँग केही यो मल्चिङ प्रविधिद्वारा चाहिँ बनाइएको अकबरे खुर्सानीमा किराहरूले चाहिँ काटिदिने एउटा समस्या पनि हुँदो रहेछ। सबै चाहिँ 100% जाग्छ भन्ने पनि छैन। त्यसलाई क्षतिपूर्ति गर्नका लागि आज खुमन भाइबाट मैले केही बिरुवा ल्याएको छु। र खास गरी यसमा मैले चाहिँ लगाएको बिरुवा अब अन्यत्रैबाट मैले ल्याएको हो। यो सकेसम्म कृषकहरूलाई म के आग्रह गर्छु भने आफैले चाहिँ नर्सरी ब्याड बनायो भने स्वस्थ बिरुवा बन्छ, अरूबाट ल्याएको भरपर्दो नहुन पनि सक्छ। त्यसो भए हुनाले तपाईँहरू यदि अकबरे खुर्सानीको खेती गर्न चाहनुहुन्छ भने सकेसम्म आफ्नै नर्सरीमा उत्पादन गर्नुहोस्। त्यसपछि उत्पादन गरिसकेपछि यसलाई प्लास्टिकको, त्यसलाई के भन्छ भाइ राख्ने, पोली ब्यागमा राख्नुहोस्।
पोलिब्याग सर,
तपाईँहरूले पोली ब्यागमा राख्ने भयो भने लगभग 100% चाहिँ जगाउने, 100% जाग्न सक्छ होइन।
बिरुवा 100 जाग्छ।
मैले चाहिँ त्यो पोली ब्यागको होइन यो, तर पनि ठिकै छ यो बिरुवा। खुमन भाइले गरेको उत्पादन जो छ त्यो चाहिँ पोली ब्यागमा राखेको राम्रो छ। म तपाईँलाई अहिले पनि देखाउँछु। मैले त्यो पोली ब्यागमा ल्याएर राखेको छु, के अरे आज त्यो रोप्नको लागि ल्याएको छु। त्यो पोली ब्यागको चाहिँ बिरुवा 100% जाग्छ। त्यसो भए हुनाले स्वस्थ पनि हुन्छ। त्यसलाई चाहिँ मलको एउटा जति मात्रा चाहिनु पर्ने त्यसको लागि पनि प्रशस्त हुन्छ। त्यसो भए हुनाले मैले यही कुरा तपाईँहरू कहाँ सेयर गरेँ। म तपाईँहरूलाई अरू मेरो उत्पादन के के छ तपाईँहरूलाई देखाउने छु यहाँ।
र मसँग बिरुवा समथिङ छनलाई चाहिँ 4000को रेसियोमा छ। यहाँ एउटा बारी छ, मेरो तल पनि छ, तर यसलाई अझै व्यवस्थित गर्न चाहिँ सकिरहेको छैन मैले। एउटा अनुभवको विषय, अनुभव पनि गरिरहेको छु मैले। त्यसो भावनाले हेरौँ अब सकेसम्म चाहिँ व्यवस्थित गर्ने मैले प्रयास गरिरहेको छु। यो अस्ति झार फालेको फेरि छिट्टै आएछ क्या झार पनि
ए झार त आएको आइ फेरि मल खाइदिन्छ कि यसले सबै।
हो।
हाम्रोतिर त यो बढी हुन्छ सर, यो चरेमेली भन्छ नि, चरेमेली बढी के सर हाम्रोमा।
अनि यसलाई चाहिँ चर्मिल बढी हुन्छ। यो चाहिँ टर्की ओखर हो, केही केही टर्की ओखर पनि फलेको छ, म तपाईँलाई त्यो पनि देखाउने छु। यो चाहिँ कागती पनि छ यसमै, टर्की पनि छ यसमै, त्यसपछि यसमै फेरि किबी पनि राखिएको छ, तर त्यति राम्रो छैन किबी चाहिँ। यो खुर्सानी अकबरे अब फुल खेल्न थालेको छ, फुल खेल्नलाई सुरु गर्न थालेको छ। प्रत्यक्ष देखेको आधारमा चाहिँ रोगहरू निराकरण गर्न सकिन्छ। यसलाई अलिकति किराहरूले चाहिँ बढी आक्रमण गर्दो रहेछ। यसको चाहिँ पातहरू गुजमुजिने एउटा समस्या देखिन्छ। त्यसलाई चाहिँ निराकरण गर्नका लागि केही न केही औषधिहरू चाहिँ प्रयोग गर्नै पर्ने देखिन्छ। यो छ खास गरी अलिकति ढिला लगाइयो जस्तो लाग्छ एउटा अनुभव चाहिँ मेरो। माघमा यसको बेर्ना राख्ने, त्यसपछि वैशाख, माघ फागुनमा चाहिँ यसको बेर्ना सार्नुपर्ने देखियो मल्चिङमा चाहिँ, त्यो चाहिँ राम्रो हुँदो रहेछ। यतिखेर सबै फुल खेलेको अवस्था हुनुपर्थ्यो, मैले वैशाखमा लगाएँ जस्तो लाग्छ यो। अझ फागुनमै लगाउँदाखेरि, फागुन या चैत यो बिचमा चाहिँ लगाउँदाखेरि अत्यन्तै राम्रो देखिन्छ। यो मेरो टर्की ओखर यहाँ फलेको पनि छ, दाना राम्रो त्यही रहेको छ। यो चाहिँ हो दाना टिकेको छ यसपालि चाहिँ। योभन्दा अगाडि टिक्नेमा अलिकति समस्या थियो, अहिले चाहिँ टर्कीको ओखर टिकिरहेको छ। यहाँ छ हेर्नुहोस्, लगभग यो बोटमा 15-16वटा चाहिँ दाना टिकिरहेको छ। टर्कीको ओखर चाहिँ हामीले अभ्यास गरिरहेका छौँ। यसको पनि थोरै चाहिँ यसको ग्रोथ हुनलाई समस्या रहेछ। यसलाई पनि किराहरूले आक्रमण गर्ने भएको हुनाले अलिकति बढ्न दिँदो रहन्छ, यो समस्या छ यसको। यताको चाहिँ थोरै पछाडि रोपियो भन्नुहोस्, यो आज गोड्ने काम भइरहेको छ। गाउँमा चाहिँ बाहुरे प्रथा हुन्छ, तपाईँहरूलाई थाहै छ होइन। आज बाहुरे बनिएको छ। घाँस धेरै आयो, यो घाँसलाई अब फेरि उपयोग गर्न सकिन्छ। यसलाई चाहिँ झोलमलको रूपमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ। यो घाँसलाई प्रविधि युज गरेर। यत्रो झार आएको छ, यो झारलाई चाहिँ हामीले पन्छ्याउँदैछौँ आज। अनि बोटहरू यत्रो भएको छ यहाँ, केही बोट चाहिँ राम्रो छ, केही चाहिँ अलिकति सुरुमै अस्वस्थ देखिन्छ। जति स्वस्थ बिरुवा भयो त्यति चाहिँ पछि गएर यसले राम्रो एउटा उ दिन्छ, आम्दानी दिने, त्यसपछि स्वस्थ बन्ने त्यो खालको चाहिँ यहाँ चाहिँ राम्रो छ यो बिरुवा चाहिँ। भाइ वीरेन्द्र खड्का ए गुरुङ, यो मेरो नाति हो।
हजुर।
आज शनिबारको दिनलाई हामी उपयोग गरिरहेका छौँ यहाँ। अनि यो प्रशान्त गुरुङ, यो पनि मेरो नाति, यत्र नाति भइसक्यो अब विवाह गरेर, अब चाहिँ पनाति देख्ने बेला भइसक्नु लाग्छ मेरो चाहिँ। होइन वीरेन्द्र, उनीहरू पढ्दैछन्, अहिले चाहिँ विवाह हुँदैन, पढेर लेखेर आत्मनिर्भर भएर अलिकति बलियो भएर नै गर्ने। यहाँको बिरुवा चाहिँ राम्रो छ यो।
तर यो अलिक ढिला भयो। खासमा चाहिँ यतिखेर फुल खिल्ने अवस्थामा पुर्याउनुपर्छ। यो बिरुवा पनि ठिक छ। यो हाइब्रिडवाला पिपल पातो छ, देखिरहेको छ। यो सबै बारी। त्यस्तै तल घरमा पनि छ, म तपाईँहरूलाई सकेसम्म देखाउँछु तलको पनि। राम्रो छ यो। यसलाई निकै केयर गर्नुपर्ने देखिन्छ। विशेष गरी किराहरूले चाहिँ आक्रमण गर्ने, रोगले चाहिँ आक्रमण गर्ने बढी सम्भावना देखिन्छ। आज मेरो बाउरे आउनु भएको छ है। यहाँहरू सबै बुहारीहरू हुनुहुन्छ, अनि सबै बुहारीहरू नाति नतिना देखिसकेको छु मैले। अब पनाति देख्नेवाला भइसक्यो। अनि
अब ना पनाती पनि पनाती न देख्ने बेला भयो।
अब पनातिनी पनातिनी देख्ने बाँकी छ भन्नु।
उहाँ हाम्रो घरवाली एकदम कसिरहनु भएको छ,
मेरो घरवाली
गृहमन्त्रीज्यू।
गृहमन्त्री। अनि हाम्रो बुहारीहरू सब बुहारी, यिनी भाइ बुहारी यहाँनिर अगाडि, छोरबुहारी, तिनी हाम्रो भदै बुहारी, अलि पर पनि भाइ बुहारी, त्यहाँ पर नातिहरू।
उ त्यो पारी हिँड्ने के हो त?
त्यो चाहिँ मेरो घरको अर्थमन्त्री हो त्यो। कृषि गर्नुपर्छ सबैले। कृषि गर्दा थुप्रै समस्याहरू झेल्ने अवस्था त छ नै। हामीले यो उत्पादन गरिसकेपछि यसको बजारको खपतको कुरा मेन समस्याको विषय हो। थुप्रै युवाहरू कृषि गर्न उत्साहित हुनुहुन्छ, तर समस्या के छ भने यसको बजारले व्यवस्थापनमा कति हुने खपत हुने भन्ने कुरा नै मेन चुनौतीको विषय हो। हाम्रा हरेक उत्पादनहरू बजारीकरण हुन नसक्दाखेरि अझ त्यसमा पनि वैदेशिक उत्पादनले चाहिँ नेपालमा बजार पाउँदाखेरि, सस्तोमा चाहिँ आउँदाखेरि हामी चाहिँ जति नै उत्पादन गरे पनि हाम्रो दुःख उठ्ने अवस्था चाहिँ देखिँदैन। पहिलो कुरा यसको लागि मलजलको कुरा, सरकारले चाहिँ जति पर्याप्त मात्रामा मलजल दिनुपर्ने हो त्यसको व्यवस्था छैन। दोस्रो कुरा बजार व्यवस्थापनमा निकै कठिनाइ छ। तर अहिलेको अवस्थामा यो अकबरे चाहिँ त्यति धेरै उत्पादन नहुने भएको हुनाले बजारमा चाहिँ लानको लागि त्यति समस्याको विषय चाहिँ होइन। तर हुनसक्छ फेरि पनि भन्न सकिँदैन, बजारमा चाहिँ समस्या आउन सक्छ। यो पनि 3G कटिङमा पुगिसक्यो।